एकदमै धेरै समस्या भनेको हाम्रो नेपालगञ्जमा छ, त्यसपछि कोहलपुरमा छ। अब यहाँ नेपालगञ्जमा र कोहलपुरमा हामीले ट्राफिक म्यानेजमेन्टलाई अलिकति चुस्त दुरुस्त बनाउन सक्यो भने समग्र जिल्लाको ट्राफिक म्यानेजमेन्टमा चाहिँ अलिकति केही सुधार आएको देखिन्छ, काम गरेको देखिन्छ जस्तो मलाई लाग्छ। अब हामीसँग बाँके ट्राफिकमा जम्मा तपाईँको 68जना प्रहरीहरू होइन, ट्राफिक प्रहरीमा मात्रै हामी 68जना मात्रै छौँ। अब यो म्यान पावर भनेको हामीलाई एकदमै न्यून। यो जिल्ला ट्राफिकको बाँकेमा जति पनि छन् नि तपाईँको त्यो आइल्यान्डहरू, आइल्यान्डमा तपाईँको प्रहरी राख्न पनि नपुग्ने सङ्ख्या छ भनेपछि हामीसँग कति थोरै म्यान पावरमा हामी काम गर्नु परेको छ, एकदमै थोरै म्यान पावर छ। अनि यो समग्र सडकको पनि यो मैले केही डाटाहरू चाहिँ यसो हेर्ने प्रयास गरेको थिएँ, ए बाँकेमा कति छ त हामीसँग सडक भन्दाखेरि 610 किलोमिटर रहेछ, पक्की पनि कच्ची पनि गरेर 610 किलोमिटर सडकमा हामीसँग भनेको एकजना ट्राफिक प्रहरीले 9 किलोमिटर सडक हेर्नुपर्छ भनेपछि त्यो भने त तपाईँको धेरै नै कभर गर्न गाह्रो होइन। अब त्यहीँबाट देखिन्छ हामीसँग कति ठुलो च्यालेन्ज छ भन्ने कुरो। एकजना ट्राफिकले 9 किलोमिटर सडक हेर्नुपर्छ भने जस्तै एकजना ट्राफिकले सरदर 2000 भन्दा बढी चाहिँ सवारी साधनहरू चाहिँ चेक जाँच गर्नुपर्ने अवस्था आउँदो रहेछ। अनि त्यसले गर्दाखेरि बाँके ट्राफिक आफैमा च्यालेन्जिङ छ जनशक्तिको हिसाबले र स्रोत साधनको हिसाबले। यति हुँदा हुँदै पनि हामीले अब के गर्ने गरेका छौँ भन्दाखेरि तपाईँको त्यो डाटा मैले सर विगतको डाटा हामीले कारवाही गरेका डाटाहरू हेरेका थियौँ, त्यसमा 120वटा साना ठुला गरेर 120वटा भन्दा बढी चाहिँ सवारीहरूलाई हामीले कारवाही गर्ने गरेका छौँ। भनेपछि कारवाहीको हिसाबले हेर्ने हो भने पनि कारवाही चाहिँ यो ठुलै हो। हामीसँग जति सवारी गुड्छ यहाँ दैनिक रूपमा साना ठुला, यति टाइटली कारवाही गर्दाखेरि पनि अझ यहाँको चाहिँ हुन्छ नि सवारी चालक, सवारी चाहिँ तपाईँको मजदुरहरू छन्, त्यसपछि पैदल यात्री छन्, सडक प्रयोगकर्ताहरूमा चाहिँ त्यो खालको अवेरनेस अझै पनि आउन सकेको छैन। मैले देख्ने यहाँको तपाईँको ठुलो समस्या भनेको ट्राफिक म्यानेजमेन्टको समस्या भनेको तपाईँको नेपालगञ्जको मुख्य एरिया छ, जस्तो कि तपाईँको ट्राफिक पुष्पलाल चोक छ, त्यसपछि धमोजी चोक छ, त्यसपछि यो भेरी अस्पताल, त्यसपछि तपाईँको यो मालपोत र सिडी अफिसको अगाडिको छेउहरू, त्यो जङ्सनहरूमा अलिकति बढी नै समस्या देखिन्छ। त्यहाँ चाहिँ ट्राफिकमा चाप पनि बढी छ र म्यानेजमेन्टको लागि पनि अलिकति त्यहाँ चाहिँ समस्या छ। पार्किङको, विशेष गरेर पार्किङको जहाँ पाए त्यही पिक एन्ड ड्रपहरू गरिदिने होइन, ओभरलोडका कुराहरू छन्, हिट एन्ड रनका कुराहरू छन्, ती जोडिएकै कुराहरू छ। अब यसमा मेन समस्या अझ हामीसँग जोडेको भनेको यो म्याजिकले चाहिँ अलिकति पछाडि मान्छेहरू झुन्ड्याएर लगिदिने, ओभरलोड बोकिदिने, त्यसपछि ई रिक्साको त अब तपाईँ हामी सबैजना चाहिँ अवगत नै छौँ होइन, ई रिक्साको चाहिँ कति ठुलो समस्या छ भनेर। ई रिक्साका चालकहरूले चाहिँ लाइसेन्स पनि नलिने, त्यसपछि त्यसको चाहिँ स्थानीय निकायले दर्ता गरेर चलाएको छ, त्यसको चाहिँ अब त्यो यातायातसँग सम्बन्धित भएर दर्ता पनि नभएको। अब यो बाँकेको ट्राफिकको हकमा सबैभन्दा ठुलो च्यालेन्ज भनेको ई रिक्सालाई कसरी चाहिँ समाधान गर्ने, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने नै हो। अब यसको सन्दर्भमा हामीले स्थानीय निकायसँग, यातायात व्यवस्था कार्यालयसँग, त्यस्तै गरेर अन्य सरोकारवाला निकायहरूसँग चाहिँ मैले एक हिसाबको मोटामोटी एक चरणको कुरा चाहिँ गरेको छु। अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा उहाँहरूको पनि एकदम सकारात्मक सहयोगको चाहिँ अपेक्षा पनि मलाई आश्वासन पनि दिनुभएको छ। त्यो हिसाबले बिचमा केही चाहिँ परिवर्तन ल्याउन सकिन्छ कि भन्ने चाहिँ मलाई विश्वास लागेको हो। अब बाँकेमा म हाजिर भइसकेपछि अब के गर्ने त भन्ने पनि कुराहरू आउँछ नि। अब तपाईँले सोध्नु पनि होला फेरि के गर्छ, तपाईँ आउनुभएको छ के गर्नुहुन्छ त, नयाँ केही योजनाहरू छन् कि पनि भन्न सक्नुहुन्छ। अब त्यो हिसाबले मैले कुरा गर्दाखेरि अब यो बाँकेमा अहिलेसम्म मापसेको एकदमै ठुलो समस्या, बेलुकाको समयमा मापसे गरेर बढी जसो यो प्राइभेट गाडीहरू दुई पाङ्गे मोटरसाइकल चालकहरूले चाहिँ मापसे गरेर गाडी चलाउने अनि दुर्घटना हुने र दुर्घटना भइसकेपछि त्यहाँ चाहिँ प्रायः मापसेको दुर्घटनामा मान्छेको मृत्यु भएको चाहिँ देखिन्छ डाटामा। भनेपछि अब यसलाई चाहिँ कसरी मापसेमै फोकस भएर काम गर्दाखेरि दुर्घटना न्यूनीकरण हुन्छ भन्ने मेरो चाहिँ हेतुले यो मापसे गरेका जति पनि कारवाहीमा परेका हुन्छन् चालकहरू, उहाँहरूलाई चाहिँ हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेमा र उहाँहरूलाई नेपालगञ्जमा पाए पर्ने नेपालगञ्जमा यो ट्राफिक सम्बन्धीको मापसेको र लापसेको लागु पदार्थ सेवन सम्बन्धीको यो सचेतनामूलक क्लास गरेर मात्रै उहाँहरूलाई छोड्ने, जुन काठमाडौँमा त पहिलादेखि नै सुरु भइसक्यो हो, अब बाँकेमा पनि त्यो चाहिँ सुरु गर्ने हामी सुरु गरि नै सक्यौँ भन्दा पनि हुन्छ। हिजोबाट तपाईँको मापसेमा परेका जति पनि सवारी चालकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ हामीले लाइसेन्स होल्डमा राखेका छौँ, मापसेको क्लास लिनुहुन्छ अनि मात्र उहाँहरूलाई हामी ट्राफिक सम्बन्धीको त्यो जति काट्नुपर्ने हो फाइन काटेर अनि हामी उहाँहरूलाई लाइसेन्स बुझाएर पठाउँछौँ।
त्यो हिसाबले मापसेको क्लास पनि हाम्रो सुरु हुन्छ। अनि यातायात मजदुर अनि विद्यार्थी र तपाईँको यो सडक प्रयोगकर्ताहरूमा पैदल यात्रीहरू, उहाँहरू विशेष गरेर दुर्घटनामा बढी जसो उहाँहरू नै पर्ने क्या। मजदुरहरू र या विद्यार्थी र पैदल यात्रीहरू उहाँहरूलाई नै फोकस गरेर अब कसरी हुन्छ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने हिसाबले यसलाई चाहिँ अलिकति व्यापकता दिने हिसाबले हामीले अलिकति योजना बनाएको छौँ। विशेष गरेर यहाँका जति पनि सरकारीदेखि लिएर प्राइभेट स्कुलहरू छन् त्यहाँ चाहिँ महिनामा प्रत्येक स्कुलमा गएर सकिन्छ भने त हप्तामा 2-3 चोटि नै गर्छौँ हामी। अब अरू कामले फुर्सद मिल्यो र गर्न समय भ्यायो भने स्कुलमा विद्यार्थी केन्द्रित कार्यक्रमहरू गर्छौँ। त्यसपछि मजदुरहरूलाई पनि हामी हप्तामा 2 दिन चाहिँ यहाँ जिल्ला ट्राफिकमै बोलाएर उहाँहरूलाई चाहिँ सचेतनामूलक अनुशिक्षणहरू गराउने, अब सवारी चलाउँदाखेरि चाहिँ कस्ता नियमहरू प्रयोग गर्नुपर्छ, के गर्नुहुन्छ के गर्नुहुन्न, तपाईँले ध्यान दिनुपर्ने कुराहरू के के हुन् होइन, पछिल्लोचोटि अपडेटेड भएका नियम कानुनहरू के के छन् भन्ने विषयमा, दुर्घटना हुँदा के गर्ने त्यस्ता कुराहरूको विषयमा चाहिँ रहेर हामी उहाँहरूलाई नै अनुशिक्षण पनि दिने तयारी गरिरहेछौँ। अनि त्यस्तै गरी तपाईँको यो दुर्घटना, यो बाँकेमा दुर्घटनाको लाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा एउटा कार्ययोजना बनाएर हामीसँग लगभग लगभग तपाईँको 19वटा ठाउँहरू चाहिँ बढी जसो दुर्घटना हुने, पटक पटक दुर्घटना भइरहने, हामी हाम्रो भाषामा चाहिँ अलिकति ब्ल्याक स्पटहरू भन्छौँ, त्यस्तो चाहिँ ठाउँहरू पहिचान गरेका रहेछ। अब ती ठाउँहरूलाई केन्द्रित गरेर चेकिङ गर्ने, त्यसपछि गएर तपाईँको एउटा दुर्घटना न्यूनीकरण सम्बन्धी कार्ययोजना नै बनाएर त्यसलाई चाहिँ लागू गर्ने, दुर्घटना कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा कार्ययोजना बनाएर लागू गर्ने चाहिँ हाम्रो योजना छ।
दाइ, यता माथि हुन्छ।
अनि अब यो चेकिङका कुराहरू छन्, अलिकति अब धेरै ठाउँहरूमा चेकिङ गर्ने, भेरियस चेकिङहरू गर्ने, अलिकति भिगरस टाइपको सरप्राइज चेकिङहरू गरेर यो दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने हाम्रो जुन योजना छ, यसै अनुसार हामी चाहिँ बाँके ट्राफिकले हाम्रो कार्य सम्पादन गर्छ।
चाहिँ चिया र बनाउनु पर्ने हो। ल।